ल पानीले त बिजोगै गर्ने भयो त। ओहो, यता त तपाईँहरूको राजीनामै हो कि यो त राजीनामै हो जस्तो छ त।
यो अचम्मको ओढार छ, यहाँभित्र छु हजुर।
हाम्रो माननीय हर्क साम्पाङज्यूको नाम लिएपछि त्यसै हर्षले पनि आइदो रहेछ।
त्यत्तिकै खोल्सामा हर्क साम्पाङले चाहिँ पुल लगाउँदैछ अरे भन्ने जस्तो कुरा पनि बाहिर निकै सामाजिक सञ्जालमा आयो होइन। यसो हेरेर एकचोटि बधाई दिनुहोस् न, यहाँ हामी यहीँ छौँ।
कहाँबाट खोल्सा हुन्छ? यत्रो यत्रो भल, यत्रो यत्रो पानी, यत्रो नदी नै।
मैले काम सुरु गरेपछि बिट मार्ने चलन छ मेरो।
आउनु भएको छ साथीहरू। ल त्यति बेला पानी आइराखेको छ र पनि पानी नभनिकन यसरी उहाँहरूले चाहिँ नि बालुवा बोक्ने काम गरिराख्नु भएको छ साथीहरू। हेर्नुहोस् है, पानी नभनिकन स्वास्थ्यको लागि ख्याल गर्नुपर्ने अवस्था चाहिँ छ। ल त्यति बेला पानी परिरहेको छ। पानी परेको कारणले गर्दाखेरि यति बेला उहाँहरू ओत लागिराख्नु भएको छ। यो ठुलो ढुङ्गाको फेदोमा चाहिँ नि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यो ढुङ्गा चान्चुने ढुङ्गा छैन साथीहरू। त्यति बेला पहिला स्वास्थ्य अनि काम भन्दै हुनुहुन्छ। ल पानीले त बिजोगै गर्ने भयो त। ओहो, ल साथीहरू, यति बेला पानीले चाहिँ नि उहाँहरूलाई निकै डिस्टर्ब गरेको अवस्था छ साथीहरू। पानी आयो,
पानी आयो,
गाह्रै बनाउने भयो त।
गाह्रै गर्ने भयो पानी।
हजुर,
पानीले हिजो पनि पानीले हामीलाई काम गर्न डिस्टर्ब गर्यो होइन, आज पनि पानीले डिस्टर्ब गरेको छ।
के छ यसको पानी रोक्ने विकल्प के छ अब त्यहाँलाई चाहिँ?
विकल्प त अब त्यहाँ तिरपाल हाल्यो भने हो होइन, तिरपाल अब आउँदैछ आज, तिरपाल लाउनै पऱ्यो।
तिरपाल हाल्ने होइन त, त्यहाँ त लाउनै पर्ने देखियो नि त होइन। यदि तिरपाल त्यहाँ हुने भने हाम्रो काम हुन्थ्यो नि त होइन।
तिरपाल नहुँदाखेरि हामीलाई यसरी उडाएर बसेर समय खेर फाल्नु परिरहेको छ होइन।
यो त
हामी टाढाबाट आएर काम गर्न आएको, यो पानीले डिस्टर्ब गरेर खालि समय खेर फाल्नै ओढाएर बस्नुपर्ने अवस्था आइरहेको छ होइन। गाह्रै छ हामीलाई।
के छ भोलि त्यहाँ तिरपाल हुन्छ
भोलि तिरपाल हालेर हामी त्यहाँ चिनाइको काम सुरु गर्ने हो।
कुनै गर्ने। ल साथीहरू, यति बेला सबैजना चाहिँ नि अलिकति पानी परेको कारणले गर्दाखेरि सबैजना ओहो, कोही त भित्र पो हुँदो रहेछ त होइन।
पुरै घरै घरै छ हौ यहाँ त।
हेटेरिका, यो एकछिन छाता पक्रिदिनुहोस् त।
छातामा छ।
ओहो, यता त तपाईँहरूको राजीनामै हो कि यो त राजीनामै हो जस्तो छ त।
हजुर, यो अचम्मको ओढार छ, यहाँभित्र छु हजुर।
एहे, कहिले पत्ता लाउनु भयो यो त?
होइन, यो अस्तिदेखि नै थियो, आज पानी पर्दाखेरि चाहिँ पत्तो लगाउनु पर्ने अवस्था हुँदो रहेछ।
यो गुप्तेश्वर महादेव
यो अभियान ढुङ्गा युगतिर फर्कियो भन्दैन त तपाईँहरू बसाइ पनि त्यस्तै रहेछ।
होइन, यो हजुर यस्तै हुँदो रहेछ बसाइहरू। अब पहिले चाहिँ यत्रो ठुलो ओढार छ भनेर थाहा थिएन, कामको धुनमा थियौँ।
हजुर,
जब आज पानी पर्दा यसो हेरेको त निकै राम्रो रहेछ।
हो
पहिले त कामको धुनमा, अब कामको धुनमै हो सबैजना आफ्नो आफ्नो तरिकाले है।
हजुर।
अनि अहिले पानीले गर्दा यस्तै भयो।
पहिला गाम गाममा थियो
ओहो, ल पृथ्वी सरले चाहिँ यति बेला होइन, यहाँ त बालुवाको खानी पनि छ क्या हो है।
अलिअलि छ जस्तो
अलिअलि छ, देखिन्छ।
ल सुन्नुहोस् है, ओहो, यहाँ त पुरै यो बालुवाको खानी रहेछ। ए, अझै थुप्रै मान्छे अट्ने रहेछ नि त यहाँ त होइन।
10जना मजाले अट्छ, मजाले अट्छ 10।
ओहो, ल होइन, यो त ओहो भनेपछि भयङ्कर ठुलो ढुङ्गाको चाहिँ नि यो ओढार छ। यति बेला पानी परेको छ साथीहरू।
मान्छेले गणेशको यसो पर्थेर खोपिदियो भने नि यो महादेवको अब एउटा के गणेश गुप्तेश्वर के निकालिहाल्छ क्या होइन, त्यस्तो हो।
हजुर हजुर, हेर्दा पनि यो भगवान्को वासस्थान होला जस्तो छ सर है।
नेपाल अब त्यसै पनि देवस्थल भएको धेरै अब आस्तिकतावादलाई अँगाल्ने हामी नेपालीहरू छौँ। त्यसले गर्दाखेरि भगवान्प्रति आस्था र विश्वास राख्ने मान्छेहरू हामी धेरै छौँ नि।
धेरै छौँ, धेरै छौँ।
त्यसैले गर्दाखेरि
तपाईँ त यसपालि चुनावमा पनि उभिनु भएको थियो है, कहाँबाट?
हजुर हजुर हजुर, पाँच थरबाट, पाँच थरबाट।
पाँचथरबाट।
हजुर
समानुपातिकको उम्मेदवार पनि हुनुहुन्छ
हजुर, म देवेन्द्र ताम्सुहाङ पाँच थरबाट हो।
पाँचथरबाट होइन? तपाईँको मत पनि धेरै आएको थियो अथवा सबैभन्दा बढी आएको थियो है?
हो, अत्याधिक धेरै नै भन्नुपर्छ।
कति आएको थियो हजुर?
18,368।
आम्मामामा,
यसलाई चाहिँ एउटा जिल्ला स्तरीय पर्सेन्टेजमा ढालेर अब मतदाताहरूलाई चाहिँ भाग लगाइयो भने मेरो नै बढी आउँछ होला जस्तो नेपालभरमा।
बढी आउँछ है अहिलेसम्म। सबैभन्दा बढी समानुपातिकमा मत ल्याउने व्यक्ति तपाईँ हुनुहुन्छ।
हजुर, मलाई त्यस्तो लाग्छ।
अहिले चाहिँ अब तपाईँ दार्चुला आउनुभएको छ होइन, कस्तो महसुस गरिराख्नु भएको छ हजुर?
हजुर, दार्चुला अब यो श्रमबाट देश बनाउने एउटा महाअभियानमा हामी जुटेका छौँ। श्रम संस्कृति पार्टी, हाम्रो पार्टीको एउटा सिद्धान्त नै त्यही हो, श्रमबाट राष्ट्रहरू बन्छ। कुनै पनि राष्ट्र हिजोको दिनमा बन्दै थियो भने त्यो श्रमबाट मात्रै सम्भव छ। अब नेपाललाई पनि श्रम क्रान्ति गरेर श्रमबाट चाहिँ देशलाई लगियो भने यो अवश्य हामी विकासको अग्रगतितिर लान सकिन्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले गर्दा यहाँ दार्चुलासम्म म त अब सुदूर पूर्वको बोर्डरबाट यो पश्चिमको बोर्डरमा को जिल्ला यो दार्चुला गाउँमा हामी दुम्लिङमा आएको छौँ।
के पाउनुभयो त हजुर यहाँनिर? कतिको आवश्यकता रहेछ तपाईँहरूले यहाँ पुल बनाउँदै हुनुहुन्छ अब कसो बुझ्दाखेरि?
यो पुल यो एक किसिमले राष्ट्रबाट चाहिँ नेपाल सरकारले यहाँका जनताहरूलाई चाहिँ एउटा कस्तो किसिमको भनेदेखि अब भनौँ न कान्छो पट्टिको एउटा छोराको जस्तो छोराछोरीको जस्तो भेदभाव गरे यो यहाँ त्यस्तो नहुनु थियो, सौतेनी व्यवहार जस्तो भयो क्या यो।
सौतेनी व्यवहार जस्तो।
किनभने यहाँ विकासको पूर्वाधारहरूमा बिजुलीहरू पनि पुगेको छैन, स्वच्छ खानेपानीहरूको व्यवस्था पनि राम्रोसँग अझैसम्म नभएको नै देखिरहेछौँ। कति ठाउँ घरहरूमा होइन पुगेको नपुगेको यो सामाजिक जनचेतनाबाट त अब यो कतिको अब यहाँको जनताहरू कतिको त्यो चेतनाको स्तरमा माथि उठेको छ त्यो त थाहा भएन, भर्खर आएछौँ।
हजुर हजुर।
तर यहाँ चाहिँ राज्यले धेरै व्यवस्था गरेको जस्तो देखियो।
अनि त्यो हिसाबको कारणले गर्दाखेरि पनि आज श्रम संस्कृति अथवा माननीय हर्क साम्पाङले चाहिँ यहाँनिर यो बनाउनु खोज्नु भएको अथवा एउटा म्यासेजको रूपमा पनि हो भन्न सकिन्छ, राज्यको आँखा परोस् होइन।
यो राज्यको आँखा नै पर्नुपर्छ यो ठाउँमा, किनभने यहाँको जनताहरूले यो किसिमको शास्ति भोगेर अहिलेसम्म जीवन गुजारा गरिरहेको अवस्थालाई देखेर चाहिँ हाम्रो माननीय हर्क साम्पाङ अहिले श्रम पिताले चाहिँ यो थालनी यहाँबाट सुरु गर्नुभएको छ, पश्चिमबाट यसरी गर्नुपर्छ सबै जिल्लाहरूमा।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
ल त धन्यवाद।
फेरि पनि म जोडिनेछु है त हजुर।
हवस् त ल धन्यवाद।
ल साथीहरू, यति बेला हामी यो भयङ्कर ठुलो चट्टानको यो ओडारमा यति बेला हामी छौँ साथीहरू है। हामीले बोक्ने डोकोहरू पनि यहाँ छन्, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। मैले सबै कुरा तपाईँहरूलाई कसरी दार्चुलामा श्रमदान भइरहेको छ, श्रमदाताहरूले कसरी काम गरिराख्नु भएको छ, त्यहाँको अवस्था के छ भन्ने सम्पूर्ण कुराहरू देखाउँदै यति बेला आइरहेको छु भने यति बेला पछिल्लो समय चाहिँ काठमाडौँबाट अत्यन्तै ठुलो समूह जम्बो टोली आउनु भएको छ। अहिले पानी आएको कारणले गर्दाखेरि चाहिँ म अलिकति यता निक्लिन चाहेँ। उहाँहरूले ठुलो ढुङ्गाको कापमा बसेर चाहिँ नै ओत लागिराख्नु भएको छ है त। ल पऱ्यो आज होइन,
हजुर।
पानीले काम नदिएला कि जस्तो लागिरहेको छैन।
अब बिदा भयो भने दिन्छ होला, काम देला जस्तो त छैन आज।
हजुर,
काम त आधा गरिसकियो।
फेरि बाहिरदेखि हेर्दाखेरि श्रमदाताहरू त्यहाँ भात मात्रै खान गएछन् भन्न सक्लान् फेरि
त्यो त अब भन्नेलाई दिनुपर्छ भन्न।
हो।
त्यसलाई माइन्ड गर्नु
खालि तपाईँहरूलाई त आरोप लाग्छ नि, खालि श्रमदानमा मासु भात मात्रै खानुहुन्छ अरे तपाईँहरू, त्यो खालको आउँछ त
छैन। हामीले त दाल भात तरकारी खान्छौँ।
हो।
हजुर।
खालि श्रमदानमा जाने, हा ऊ गर्ने अनि तपाईँको मासु भात खाने मात्रै भन्छन्, त्यो होइन उसो भएदेखि है।
होइन होइन, त्यो कुरा चाहिँ त्यो गलत हो सर।
होइन गलत हो। 22 जना मध्येमा 2 जना चाहिँ महिला आउनु भएको रहेछ, निकै हिम्मत कसेर आउनु भएको छ।
हजुर
यहाँ आएर श्रमदान गर्न त्यति सजिलो छैन।
हजुर, छैन।
यो चाहिँ कसरी आयो?
होइन, यस्तो छ, हाम्रो माननीय हर्क साम्पाङज्यूको नाम लिएपछि त्यसै हर्षले पनि आइँदो रहेछ,
हजुर, त्यत्तिकै आउँछ, त्यो बल्ल आउँछ, त्यही हो।
बल आउँदो रहेछ। हजुर हो।
हजुरको शुभ नाम चाहिँ
मेरो नाम छवि मगर,
कहाँबाट भन्नुभयो?
मेरो जन्मथलो गुल्मी, गुल्मी अरेबेनी 2, अहिले हाल काठमाडौँ।
गुल्मीबाट आउनुभयो। यो काठमाडौँबाट आउनुभयो।
हजुर।
कति दिनको यात्रामा आउनुभयो?
हेरौँ अब यात्रा त अब शरीरले साथ दियो भने लगभग सकिएर जाऊँ कि भन्ने पनि विचार छ है।
काठमाडौँदेखि यहाँसम्मको यात्रा चाहिँ कति दिनमा आउनुभयो?
हामी 3 दिनमा सर,
3 दिनमा आउनुभयो है। ननस्टप आउनुभयो कि बिचमा बास पनि बस्नु?
बास बसेन, हामी डाइरेक्ट आयो सर।
ल हुन्छ, धेरै धेरै धन्यवाद है त। ल साथीहरू, यति बेला यो पानी चुन थाले जस्तो छ हौ। ल अघिदेखि मुस्कुराइराख्नु भएको छ होइन, काम पुगेन कि क्या हो तपाईँ?
होइन, अब पानी परिरहेछ, अब खाएर अब अहिले ओत बसिरहेछौँ, ठिक छ।
हजुर, रमाइलो है फेरि।
रमाइलो छ, सबै टिम मिलेर काम गरेका छौँ, रमाइलो भइरहेछ।
हजुर, अहिले चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले यहाँ त अहिले पानी परेर अहिले ओत बसिरहेछौँ।
म योभन्दा अलिक अगाडि चाहिँ के गर्दै हुनुहुन्छ?
ए अगाडि चाहिँ हामी यहाँ बालुवा बोकेका थियौँ, बालुवा बोक्यो, बोक्दा बोक्दै अब पानी पऱ्यो, पानी परेर अहिले ओत बसिरहेको।
कहाँबाट हजुर?
मेरो खास घर चाहिँ लमजुङ हो, अहिले चाहिँ काठमाडौँबाट।
लमजुङबाट आउनुभयो।
हजुर हजुर।
लमजुङको मान्छेलाई आज दार्चुलामा किन यो श्रमदान गर्न अथवा सघाउनको लागि यो आवश्यकता पर्यो हजुर?
त्यही अब एउटा चाहिँ अब नेपालको एउटा सुदूरपश्चिम चाहिँ एउटा दुर्गम छ भनेर चाहिँ हामीले चाहिँ टेलिभिजनमा मिडियाहरूमा देखिरहेको थियौँ, प्रत्यक्ष रूपमा देखेको थिएनौँ। पछि हाम्रो माननीय हर्क साम्पाङजीले चाहिँ यो अभियान चलाउँदाखेरि चाहिँ यहाँ चाहिँ श्रमदान गर्न मन लाग्यो, त्यहाँ यहाँ ठाउँ हेर्न पनि प्रत्यक्ष रूपमा हेर्न पनि आउन मन लाग्यो, त्यस कारणबाट यहाँ आएको।
के रहेछ यहाँ आउँदा वस्तुस्थिति?
यहाँ वस्तुस्थिति यहाँको चाहिँ जुन ऊ छ एकदमै दुर्गम, र यहाँको चाहिँ जुन बस्तीहरू छ उनीहरू चाहिँ एकदम नाजुक स्थितिमा छ। उनीहरूको आर्थिक स्थिति, उनीहरूको सामाजिक परिवेश एकदम नाजुक स्थितिमा छ। र हामीले यो चाहिँ टेलिभिजनमा त देखिरहेको थियौँ, तर अहिले चाहिँ प्रत्यक्ष रूपमा आएर चाहिँ देख्न पाइयो। त्यही नै अब र अब यो चाहिँ पछि हुँदै अरू राम्रो हुँदै आउँ।
हजुरको शुभ नाम चाहिँ?
मेरो राजेन्द्र सेडाई।
यसो हेर्दा यो खोला जस्तो छ कि यो खोल्सा, निकै खोल्सा पनि भने होइन, खोल्सामा हर्क साम्पाङले चाहिँ पुल लगाउँदैछ अरे भन्ने जस्तो कुरा पनि बाहिर निकै सामाजिक सञ्जालमा आयो होइन। यसो हेरेर एकचोटि बताइदिनुहोस् न, यहाँ हामी यहीँ छौँ
कहाँबाट खोल्सा हुन्छ? यत्रो यत्रो भल, यत्रो यत्रो पानी, यत्रो नदी नै छ, के खोल्सा हुन्छ यो? के खोल्सा हुन्छ?
है भनेपछि यो खोलै हो।
खोलै हो नि, यो नदी नै हो।
तपाईँको प्रत्यक्ष आएर तपाईँले नाङ्गो आँखाले हेर्दै हुनुहुन्छ नढाँटी भनिदिनुहोस् है,
हो हो, यो त नदी नै हो, ढाँट्ने कुरै छैन नि। यहाँ देखिरहेको थियो हामी, अहिले तर्न नसकेर बसिरहेको छ यहाँ, अनि यो खोल्सा हुन्छ र खोला हुन्छ र?
खोलै हो, खोल्सा होइन।
खोलै हो, खोल्सो होइन, खोलै हो नि। यहाँ देखाइदिनु न, यत्रो यत्रो यहाँ ढुङ्गाहरू पल्टाएको, यत्रो पल्टिएको छ नि,
यहाँ पुरै ढुङ्गा थिए तर यहाँ श्रमदाताले सबै सकिसक्नु भएको रहेछ।
पल्टिएको।
एकजुट भयो भनेदेखि नहुने काम, नसक्ने काम चाहिँ नहुने रहेछ भन्ने कुरा पनि मेसेज दिएको छ। हो,
हो हो, यो अब ठाउँ ठाउँमा सरकारले गर्दै नगरे भन्नु पनि गरेको छ, तर यो एउटा अर्कै हुँदो रहेछ कि हामी एउटा जनता नै सहभागी भएर श्रमदान गरेर गर्दाखेरि चाहिँ एउटा हामीसँग एउटा टिम बिल्ड पनि हुँदो रहेछ होइन, टिम बिल्ड पनि हुने एउटा अर्कै
के के फाइदा हुन्छन्? फाइदा
फाइदा त धेरै कुरो हो।
यो श्रमदानबाट के के फाइदा हुन्छ?
एउटा प्रत्यक्ष रूपमा यो प्रकृतिसँग नजिक हुन पाइयो एउटा कुरो होइन, अर्को यहाँको समुदायसँग नजिक हुन नै पाइयो, अर्को हाम्रो यहाँ आउने हामी 22 जनाको टिम छ, 22 जनाको टिममा हामी विभिन्न जिल्लाहरूबाट छ।
हजुर, पाइयो, यस
अब यहाँ मैले एकजना कसैले पनि चिनेको थिइनँ होइन, यहाँ आएर चिनियो।
चिनेको थिएन।
हामी विभिन्न जात जाति, विभिन्न जिल्ला, विभिन्न ठाउँकोहरू मान्छेहरू छौँ होइन, त्यसमा घुलमिल हुन पाइयो, यहाँको प्रकृतिसँग रमाउन पाइयो होइन, यहाँको सामाजिक, यहाँको चाहिँ स्थानीय मान्छेहरूसँग भेटघाट हुन चाहियो, यहाँको धेरै कुरो थाहा पाउन सकियो कि
हजुर, पाइयो। भनेपछि धेरै नै फाइदा रहेछन् है
धेरै धेरै नै फाइदा, धेरै नै फाइदा छ।
यो श्रमदान भनेको। धेरै फगत यसो हेर्दा श्रमदान मात्रै होइन यो।
होइन सर, यो चाहिँ फगत हुँदै हुँदै हुनै सक्दैन, हुँदै होइन। अब यहाँ हामीलाई मलाई कसैले मलाई पहिले यहाँ महिना दिनको 5000 रुपियाँ दिन्छु, यहाँ काम गरेर आइज भने अब म आउँथिनँ, कोही पनि आउँथेन होला सर।
हो।
तर हामी एउटा श्रम एउटा चाहिँ साँच्चैको यो देशको लागि, यो ठाउँको लागि के गर्नु भन्दाखेरि हामी एउटा स्वतन्त्र रूपमा श्रमदान गर्नलाई एकदम आफ्नो खुसीबाट आएको छौँ।
हस्, धेरै धेरै धन्यवाद, साह्रै राम्रो कुराकानी भयो साथीहरू। यति बेला पानी परिरहेको छ यो ओडारमा, कता कता यसो हेर्दाखेरि त यो झर्ला जस्तो पनि छ, तर यो वर्षौँदेखि यो अडिएको ओडार रहेछ, साह्रै गजबको। ल अघिदेखि तपाईँ यो डोको बोकिराख्नु भएको थियो होइन?
पानी खै
हजुर
साँच्चीकै यही डोको बोक्नको लागि तपाईँको घरमा त कोही कसैलाई खेताला लाउनुहुन्थ्यो होला, तर आज तपाईँ आफै काम गरिराख्नु भएको छ।
यो चाहिँ हो, कुनै बेला अब आफ्नो गाउँमा आफै पनि गरिन्थ्यो र अरू साथीभाइसँग पनि गरिन्थ्यो होइन पहिला पहिला।
हजुर,
अहिले पनि अब कहिलेकाहीँ त्यस्तै समस्या पऱ्यो भने गाउँघरमा गर्नै पर्छ है।
तर यही काम गर्नु पर्यो भने तपाईँले अलिक काम छ भने त खेताला पनि लाउनुहुन्छ, तर आज त तपाईँ आफै बोकिराख्नु भएको छ।
लाइन्छ लाइन्छ। हजुर,
यो चटक जस्तो पनि देखियो,
मैले यो आफै बोक्नुको यो कारण चाहिँ किनभने होइन, विशेष त हाम्रो माननीय हर्क साम्पाङ ज्यू जब त्यो के अरे धरानको मेयर हुनुभयो नि, त्यहाँ उहाँले मेयर हुनुभयो। अनि मेयर भइसकेपछि उहाँले त्यहाँबाट कामहरू आफै गरेर होइन, आफै फिल्डमा निस्केर उहाँले कामहरू गर्नुभयो है। धेरै जनताहरूको मन जित्नुभयो क्या उहाँले, मन जित्नुभयो। अनि जनताहरूले पनि उहाँ जस्तो मेयर अहिले धरानको हुनुहुन्छ, उहाँलाई चाहिँ एकचोटि देशको प्रधानमन्त्री बनाउनु पर्छ होला, उहाँलाई देशको प्रधानमन्त्री बनाइयो भने चाहिँ यो देशलाई चाहिँ उहाँले धेरै फड्को मराउनुहुन्छ, देश चाहिँ अब धेरै समृद्ध हुन्छ, श्रम गराएर हरेक गराएर है, त्यो आधारले चाहिँ उहाँले देशलाई चाहिँ अगाडि बढाउनुहुन्छ होला भन्ने खालको सबैको आशा पनि भयो क्या, त्यो आशा
त्यही भएर पनि आज यो डोको बोक्दै हुनुहुन्छ तपाईँ,
हो। त्यो भएर चाहिँ म त के अरे तपाईँको सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म आएर म डोको बोक्दैछु होइन। यो डोको बोक्दै गर्दाखेरि चाहिँ खुसी छु।
खुसी हुनुहुन्छ तपाईँ यो डोको बोक्दा?
किन खुसी छु भने यहाँ हाम्रो जमात छ है, हामी श्रम गरिरहेछौँ धेरै, हामी भेलिएर विभिन्न जिल्लाबाट चाहिँ हामी आएर यसरी अब हामीले चाहिँ अब काम गरिरहेछौँ होइन। त्यस कारणमा पनि म धेरै खुसी छु, किनभने यसरी हाम्रो एउटा संजोगले मात्रै यति धेरै टाढा टाढाका साथीभाइ पनि भेटघाट भयो, काम गराइयो।
त्यसो त हाम्रो बाबु अझै आएका थिएनन् यो ठाउँमा।
थिएनन्। यहाँ चाहिँ अब फेरि पनि हाम्रो श्रम पिता हर्क साम्पाङज्यूको उहाँको अगुवाईको कारणले होइन, उहाँको नेतृत्वले गर्दाखेरि यहाँ भेटिएको हो क्या, सबै प्रत्येक जिल्लाहरूबाट आउने श्रमदाताहरूसँग।
हस्, हजुरको शुभ नाम?
मेरो घनेन्द्र तुम्बापो, पाँचथर, हजुर पाँचथर फिरिम।
पाँचथर फिदिमबाट आउनु भएको छ, पूर्वबाट धेरै नै आउनु भएको छ यहाँ है साथीहरू श्रमदान गर्नको लागि है। हजुरलाई चाहिँ कस्तो लागिरहेछ हजुर? मैको
मलाई चाहिँ एकदम है रमाइलो लाग्छ, श्रमदान गरे पनि एकदम।
रमाइलो लागिरहेको, त्यो बसाइ पनि रमाइलै छ होइन, ढुङ्गाको फेदमा छ होइन
हजुर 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 हजुर। मलाई चाहिँ यो श्रमदान गरे पनि होइन एकदम के आनन्द होइन, पुरा फ्रेस भए जस्तो लागेको छ कि।
है।
हजुर।
के रहेछ त यहाँ यसो हेर्दाखेरि यो पुल चाहिने नै जस्तो देखियो कि अथवा कस्तो लाग्यो?
होइन, यहाँ आएर जुन हाम्रो हर्क साम्पाङज्यू र हाम्रो श्रम संस्कृतिको श्रमदाताहरूलाई चाहिँ विरोध गर्नेहरूलाई चाहिँ म यति के भन्न चाहन्छु भने होइन, अब उहाँहरूले चाहिँ घर बसेर त्यसै हर्क साम्पाङज्यूको हाम्रो श्रमदाताहरूको चाहिँ विरोध उहाँ बसेर गरे जस्तो यहाँ आएर चाहिँ हुन्न।
भनिदिनुहोस् अब।
त्यही भएर उहाँहरूलाई चाहिँ म स्वयं फिल्डमा आएर चाहिँ होइन उत्रेर चाहिँ हामीसँग श्रमदान गरेर होइन हातेमालो गरेर हामीसँग श्रमदान गर्न म अनुरोध गर्छु।
हस्, हजुरको नाम?
मेरो नाम चाहिँ विकास थापा मगर, म चाहिँ चितवनबाट।
कहाँबाट हजुर? ल है साथीहरू, हाम्रो यहाँ मणि दाईलाई देख्दैछौँ होइन, उहाँ अगुवा पनि हुनुहुन्छ श्रमदाताको होइन। उहाँले अघि बिहान भन्दै हुनुहुन्थ्यो म यो सक्नेसम्म बसेर जान्छु भन्दै हुनुहुन्थ्यो होइन। आजको दिनभरिको कामले सकिएर मात्रै जानु सकिएला भन्ने लागिरहेछ कि अथवा बिचैमा जाने हो कि जस्तो के भइरहेछ?
होइन। मेरो चाहिँ के छ, काम सुरु गरेपछि म बिट मारेर मात्रै जाने हो। मैले काम सुरु गरेपछि बिट मार्ने चलन छ मेरो। मैले किर्तिपुरमा देखिहाल्नु भने
कि सुरुवातै नगर्ने, गरेपछि त्यसलाई बिट मार्ने?
बिट मार्ने देखिहाल्नु भने तपाईँले किर्तिपुरको झाडी 58 दिनसम्म निरन्तर लागेर हामीले सकेको। म त्यहाँ अब म त खासै आधिकारिक जिम्मेवारी त होइन, र पनि तर मैले फिल्डमा के जिम्मेवारी लिएर त्यो झाडी फाँडा चाहिँ सबैजना मैले नेतृत्व गरेर 58 दिनमा हामीले 432 रोपनी जग्गा हामीले एकदम क्लियर बनाएर छोडेको। त्यो भएर अब यहाँ आएको छु। यहाँ पनि म पहिले पनि भनेको छु, म त्यहाँ गइसकेपछि म 3 महिना लागोस् कि 6 महिना लागोस् तर म सकेर मात्रै जान्छु भनेर आएको।
तर यो अभियानमा तपाईँ यति मरिहत्ते लागिराख्नु भएको छ नि, तपाईँ कुनै केही त्यस्ता व्यक्तिगत स्वार्थहरू छन् कि अथवा मैले देशको लागि केही दिनुपर्छ भन्ने हो त्यो?
होइन, अब यस्तो स्वार्थको लागि त म भन्नै पर्यो त म योभन्दा 12 वर्ष अगाडि म लिम्बानको केन्द्रीय उपकमान्डर पनि हो। मलाई कारवाही पनि गरेको होइन, मैले स्वेच्छाले राजीनामा दिएर निस्केको हो। र त्यसपछि म स्वतन्त्र भएर स्वतन्त्र नागरिक अभियानमा जोडेर आउँदा, हर्क साम्पाङमा जोडेर आउँदा 3 वर्ष भयो। अहिले यो 3 वर्षमा मैले चाहेँ भने म करोडौँ पैसा म कमाइदिन्छु नि स्वार्थको लागि नि। यहाँ पनि म यो श्रम संस्कृति पार्टीमा पनि स्वार्थको लागि आएको भने म अस्ति केन्द्रीय सदस्य हुन्थेँ। म एउटा श्रमदाता मात्रै हो, बुझ्नुहोस्, म केही होइन। मलाई यहाँ अब एउटा लिडर बनाएर पठाएको छ काठमाडौँदेखि होइन, ठिक छ। अब मलाई दिएको जिम्मेवारी म सफलतापूर्वक निर्वाह गर्छु र यो जुन म यहाँ आएको छु श्रम गर्नु, यो काम चाहिँ पुरा गरेर मात्रै जाने भनेर म बाचा गरेर आएको छु।
अब तपाईँ हिजो मात्रै आउनुभयो, तपाईँको टोली आयो, यहाँ कति काम भएको रहेछ, खास चाहिँ काम गरेका रहेछन् कि रहेन रहेछन्, के रहेछ अहिलेसम्म?
होइन, काम त भएको छ तपाईँको, अब टेक्निकल कामहरू बाँकी छ, 40% काम सकिसकेको छ। अब एक महिनादेखि लिएर 50 दिनसम्म चाहिँ सकिन्छ होला, तर यसो मौसमले साथ दिएन भने चाहिँ फेरि गाह्रो छ।
गाह्रो छ।
आज पनि हेरिहाल्नुभयो, हामी 1 घन्टा जति बस्यो यो ओडारमा बसेको होइन, घाम लागेको हामी धेरै काम गर्थ्यौँ। उताको एकतिरको फाउन्डेसन अब करिब सक्यो, अर्को पनि हामी 1 मिटर त्यसलाई अझै खनेर त्यो सक्थ्यौँ। निरन्तर भएर हामी चाहिँ 40 देखि 50 दिनसम्म सक्ने चाहिँ मैले आँट गरेको हो होइन। यसो हेर्दा म निर्माण क्षेत्रमा काम गर्ने मान्छे पनि हो, म एउटा व्यवसायी पनि हो पहिले, त्यो भएर मलाई केही कामको अनुभव छ। तर यसरी अब समयले साथ दिएन भने चाहिँ गाह्रो हुन्छ, फेरि भन्नु सकिँदैन।
भनेपछि लगभग 1-1.5 महिनामा सकिने छाटकाट चाहिँ छ,
सकिन्छ, 40 देखि 50 दिनमा सकिन्छ यो काम।
सकिने देखिन्छ होइन। तर अब यस्तै मौसमले साथ दिएन भने अलि लम्बिएला कि भन्ने छ,
गाह्रो छ तपाईँको, फेरि असारदेखि उता हामी काम गर्नु सकिँदैन होला।
बर्खा लाग्छ होइन, यहाँनिर यहाँ भेलै आउन सक्छ होइन।
गाह्रो छ पानी। भेलको त कुरा होइन, हामी लट्ठा लगाइसकेपछि के हुन्छ भने काम गर्नु सकिन्छ, तर हाम्रो स्वास्थ्य बिग्रिन्छ, हामी बिरामी हुन्छ। तपाईँ एक दिन पानीमा काम गऱ्यो भने हामी बिरामी हुन्छ र काम गर्नु सकिँदैन। अनि मौसम नै साथ दियो भने तपाईँको एकदम 40 देखि 50 दिनमा क्लियर हुन्छ यो काम।
ल हुन्छ, धेरै धेरै धन्यवाद है। अब चाहिँ पानी झन्डै झन्डै रहे जस्तो पनि छ होइन साथी हो, एकछिन पछाडि गर्ने भने केही छैन है। ल गजबले बिहानदेखि अहिलेसम्म काम भयो। जसरी तपाईँहरूले यो देखिरहनु भएको छ, यो बालुवा हो। यो बालुवालाई चाहिँ उत्तरपट्टिको जगमा लाने काम उहाँहरूले तीव्र गतिमा गरिराख्नु भएको छ भनेदेखि अहिले भने चाहिँ उहाँहरू यहाँ चाहिँ बस्ने काम, ओत लाग्ने काम गरिराख्नु भएको छ साथीहरू। ल है कता हौ? ल यसरी चाहिँ नै उहाँहरू चाहिँ अहिले एकैछिन चाहिँ यो मौसमले साथ नदिएको कारणले गर्दाखेरि बस्ने काम गरिराख्नु भएको छ साथीहरू। ल ढुङ्गामा ओत लागिराख्नु भएको छ अहिले, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। दार्चुलामा यसरी श्रमदान हुँदैछ साथीहरू। पानी आउँदाखेरि ठुलो भयङ्कर यो वस्तु ओडारमा चाहिँ यति बेला उहाँहरू बस्ने काम हुँदैछ है। ल साथीहरू सबैको जय होस्, जय धरान। भने चाहिँ फेरि पानी रहिसकेको छ साथीहरू। आफ्ना आफ्ना ढोकाहरू चाहिँ नि तयार पार्ने काम हुँदैछ साथीहरू। ल है एकचोटि पानी परिसकेको छ, अब अलिक घाम लाग्ला कि जस्तो छ, पारी त घाम लागिसक्यो जस्तो छ साथीहरू। ल है ल है ल ल है ल है ल है ल है, यसरी चाहिँ नि काम हुँदैछ। आफ्ना डोकोहरू चाहिँ तयार पारेर यति बेला उहाँहरूले लिएर जाने काम गरिराख्नु भएको छ। बालुवा यहाँ छ, महिला दुईजना आउनु भएको छ, निकै कडा हुनुहुँदो रहेछ उहाँ। उहाँ चेली दुई दुईवटा बालुवा चाहिँ नि बोरा बोकिराख्नु भएको छ साथीहरूलाई। ल है है टेरिका है, भित्र पोत लागेर निक्लिँदै हुनुहुन्छ साथीहरू। ल यस्तो छ है साथीहरू, सबैको जय होस्, जय दार्चुला।